स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गत मंगलबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा कल्पना समेत नगरिएको निर्णय गरे। भारत लगायत विश्वका कुनै पनि मुलुकमा 500 र 1000 दरका भारतीय रुपियाँमा प्रतिबन्ध। भारतमा कालो धनको सञ्चय, भ्रष्टाचार, घुसखोरी र आतंकवादी क्रियाकलापमा ठूला दरका भारतीय नोटको प्रयोग भएको निष्कर्ष निकाल्दै एकाएक गरिएको यस्तो निर्णयले भारतमा हंगामा खडा गर्यो। कतिपयले यसलाई सही कदम भनेका छन् भने कतिपयले भारतमा अब भ्रष्टाचार झनै बढ्ने आरोप लगाइरहेका छन्। यसै बीचमा भारतीय नोटको प्रतिबन्धले नेपालमा पनि उत्तिकै समस्या परेको छ। भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरूको व्यापार व्यवसाय र दैनिकी ठप्प छ भने पूर्वी पहाडका जिल्लाहरूबाट कामका लागि भारत गएर फर्किएकाले ल्याएको पैसा पनि कागजको खोस्टा बन्ने हो कि भन्ने चिन्ता पनि उत्तिकै बढेको छ। नेपालमा औपचारिक र अनौपचारिक गरी करिब 1 अर्ब ठूला दरका भारतीय रुपियाँ रहेको अनुमान छ। यदि भारतले नेपालमा रहेको उक्त नोटको सटै नगरिदिने हो भने यसले तराई र मध्य पहाडी जिल्लाको अर्थतन्त्रमा पनि गम्भीर असर पर्न सक्दछ। आजको पावर न्युज भारतीय ठूला दरका नोटमा प्रतिबन्ध लागेपछि त्यसले नेपाली बजारमा पारेको प्रभावबारे केन्द्रित छ।
गत मंगलबार राति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन गर्दै 1000 र 500 दरका पुराना भारतीय नोटमाथि प्रतिबन्ध लगाएपछि त्यसको प्रत्यक्ष असर नेपालमा समेत देखिएको छ। भारत सरकारले कालो धनको सञ्चय, भ्रष्टाचार, नक्कली भारतीय रुपैयाँको कारोबार र आतंकवादी क्रियाकलापमा 1000 तथा 500 दरका भारतीय रुपैयाँको कारोबार भएको भन्दै प्रतिबन्ध लगाउने निर्णय गर्यो। निश्चित समय दिएर निश्चित रकम मात्रै साट्न मिल्ने गरी निर्णय गर्दै पुराना 500 र 1000 दरका नोटहरू चलन चल्तीमा प्रतिबन्ध लगाएपछि त्यसले भारतको मात्रै नभएर नेपालको अर्थतन्त्रमा पनि गम्भीर असर गरिरहेको छ। नेपाल र भारतबीच खुला सिमाना भएको कारणले नेपालबाट भारतमा गई काम गर्ने नेपालीहरूले ल्याउने पैसा भारतीय रुपैयाँ नै हो। त्यो बाहेक तराईका जिल्लाहरूमा नेपाली रुपैयाँ भन्दा बढी भारतीय रुपैयाँको कारोबार हुन्छ। अझ पश्चिम नेपालका अधिकांश युवाहरू रोजगारीका लागि भारतीय भूमिमा छन् र उनीहरूले ल्याउने रकम पनि भारतीय रुपैयाँ नै हो। नेपालको कुल कारोबार वा चलन चल्ती मध्ये झन्डै 20% रकम भारतीय रुपैयाँको हुने गरेको राष्ट्र बैंकले बताएको छ। भारतमै 1000 र 500 दरको नोटमा प्रतिबन्ध लागेपछि त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा पनि देखिएको छ। तराईका जिल्लाहरू सिराहा, सप्तरी, धनुषा, महोत्तरी, झापा, मोरङ, सुनसरी लगायत जिल्लाका बजारहरू ठप्प प्राय भएका छन्। भारतका नेपालसँग सीमा जोडिएका सीमावर्ती बजार पनि ठप्प छन् र आर्थिक कारोबार शून्य प्राय छ। नेपालले वार्षिक झन्डै 6 खर्बको व्यापार भारतसँग मात्रै गर्ने गरेको छ। 6 खर्बको व्यापार गर्दा प्रयोग हुने नोट सबै भारतीय रुपैयाँ नै हो, किनभने भारतमा नेपाली रुपैयाँको कारोबार हुँदैन। तर भारत सरकार आफैले 500 र 1000 दरका भारतीय नोटमा प्रतिबन्ध लगाएपछि अब केही समयका लागि भारतबाट आयात हुने सामानहरूमा पनि त्यसको प्रभाव पर्नेछ र अहिले नेपालबाट भारतमा निकासी हुने अलैँची लगायतका केही कृषिजन्य वस्तुहरू पनि नेपालको भन्सार कार्यालयमै थन्किएका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट अनुसार भारतीय सरकारले ठूला दरका भारतीय नोटमा बन्देज लगाएपछि त्यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि देखिएको छ। ठूला दरका भारतीय रुपैयाँमा रोक लगाइएसँगै पूर्वी पहाडी जिल्लाका कृषिजन्य वस्तुको निकासी पनि ठप्प भएको छ। पूर्वी पहाडका जिल्लाहरूबाट निकासी हुने अलैँची, अदुवा, चिया तथा कुचो लगायतका कृषिजन्य वस्तुको निर्यात ठप्प भन्दा व्यवसायीहरू चिन्तित बनेका छन्। भारतीय रकम प्रतिबन्ध भएपछि नेपाली उत्पादनलाई भारतीय व्यापारी तथा व्यवसायीहरूले खरिद गर्न मानिरहेका छैनन्। नोट प्रतिबन्धपछि कृषिजन्य वस्तुको निर्यात 10% सीमित भएको व्यापारीले जनाएका छन्। नेपाल अलैँची व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दीपक नेपालले भारु 500 र 1000 को नोटमा प्रतिबन्ध भएसँगै अलैँचीको कारोबार नै ठप्प भएको बताएका छन्।
भारु 500 र 1000को ब्यान्ड गर्ने कार्यक्रमले अझ यसको प्रत्यक्ष असर अलैँची लगायत नेपालबाट निर्यात भएर जाने सम्पूर्ण कृषि बालीमा परेको छ। स्वाभाविक पनि हो, इन्डियन बजारहरूमा जहाँ अलैँची बिक्री हुन्छ त्यहाँका व्यवसायीहरू आफ्नो पैसालाई सर्ट आउट गर्ने फेजमा छन् र उनीहरू कुनै पनि मूल्यमा अलैँची किन्न अहिले मानिरहेको अवस्था छैन, किनभने उनीहरूले दिने भुक्तानी नगदमा त सम्भावनै छैन। ब्याङ्कबाट भुक्तानी दिँदा पनि एक हप्ताको 28,000 भन्दा बढी दिन सक्ने अवस्था छैन भनेर उनीहरूले भनिरहेको अवस्थामा हामीले पनि यहाँ चाहिँ महासङ्घको एउटा मिटिङ बसेर पत्रकार सम्मेलन मार्फत अब इन्डियामा स्थिति सहज नबनुन्जेलसम्मको लागि अलैँचीमा सम्पूर्ण अलैँची किसान र सङ्कलक व्यवसायीलाई धैर्य धारण गर्नको लागि आह्वान गरेको छौँ।
कृषिजन्य वस्तुमध्ये सबैभन्दा महँगोमा बिक्ने अलैँची नै हो। नेपालमा वार्षिक करिब 5000 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको छ। त्यसको 98% भारतमा निर्यात हुने गरेको छ। त्यस्तै कृषिजन्य उत्पादन मध्ये अदुवा निर्यातमा पनि समस्या भएपछि अदुवा सडकमा थन्क्याएर राख्नु परेको किसानहरूले गुनासो गरेका छन्। त्यसैगरी चिया निर्यातमा पनि समस्या भएको फिदिम स्थित विक्रेताहरूले गुनासो गरिरहेका छन्। नेपालमा उत्पादित वार्षिक करिब 2 करोड केजी तयारी चियाको मुख्य बजार भारत नै हो। तर भारतमा 500 र 1000का नोटमा प्रतिबन्ध लगाइएकाले चियाको निर्यातमा पनि भारी गिरावट आएको छ। कुचोको हालत पनि उस्तै रहेको व्यवसायीको भनाइ छ। भारत निर्यात हुने यस्ता कृषिजन्य उत्पादन अहिले व्यवसायीका गोदाम र किसानका घर घरमा थन्किएका छन्।
एकदमै गाह्रो, हामी परानिर्भर रहेछौँ। अब पारिपट्टि चाहिँ पैसा नचल्ने हुँदा हामीलाई यो सीमावर्ती क्षेत्रमा विशेष गरेर हामी त सीमाकै क्षेत्रका व्यवसायी भयौँ, हामीलाई चाहिँ भयङ्कर कठिन छ। अब आर्थिक कारोबार गर्ने कुरा नै एकदमै गाह्रो भएको छ हामीलाई, होइन।
पहाडमा हुने चाहिँ कृषिजन्य उपज सामानहरू जस्तै अलैँची, अदुवा, कुचो, चियाहरू सबैमा चाहिँ अब तपाईँको निर्यातमा समस्या देखिरहेको छ। त्यसो हुँदा अब हाम्रो तर्फ व्यवसायीको तर्फबाट चाहिँ सरकारलाई अपिल चाहिँ के छ भने यथाशीघ्र चाहिँ भारत सरकारसँग कूटनीतिक पहल गरेर चाहिँ यो समस्यालाई हल गरिदिए हामी सबैमा कृषक, व्यवसायी अथवा नेपाली सबैमा सहज हुने भन्ने हामीले आभारी थियौँ।
अलैँची, अदुवा, चिया, अम्लिसो लगायतका कृषिजन्य उत्पादन पूर्वका पाँचथर, इलाम, ताप्लेजुङ, तेह्रथुम, धनकुटा लगायतका जिल्लामा उत्पादन हुने गर्दछ। नेपालमा उत्पादित यस्ता कृषिजन्य वस्तु ठूलो परिमाणमा भारत निर्यात हुने गरेको छ। नेपालमा उत्पादित कृषिजन्य वस्तु खरिद गर्न भारतीय व्यापारीले पैसा जोहो गर्न नसकेका कारण नेपालबाट त्यस्ता वस्तु भारत निर्यात हुन ठप्प प्राय भएको हो। भारतसहित नेपाल लगायतका सबै राष्ट्रमा भारतीय ठूला नोटमा प्रतिबन्ध लागेपछि अब नेपालमा रहेको भारतीय रुपैयाँ पनि कागजको खोस्टो सरह हुने हो कि भन्ने चिन्ता थपिएको छ। अहिले नेपालका बैंकहरूसँग 500 र 1000का दरका करिब 2 करोड 50 लाख भारतीय रुपैयाँ रहेको छ। अझ केही साना बैंक र मनी चेन्जरहरूसँग रहेको भारतीय रुपैयाँको लगत आइसकेको छैन। मनी चेन्जर तथा अन्य साना बैंक र वित्तीय संस्थासँग रहेको रकमको लगत आउँदा नेपालको करिब 1 अर्ब भारतीय रुपैयाँ रहेको अनुमान गरिएको छ। तर 1 अर्ब भारतीय रुपैयाँ कागजको खोस्टामा परिणत भयो भने त्यसले ठूलो असर गर्न सक्नेछ। नेपालमा व्यवसाय गर्ने भारतीयहरूसँग नि ठूलो मात्रामा भारतीय रुपैयाँ रहेको अनुमान गरिएको छ। भारतबाट सामान ल्याउन भारतीय रुपैयाँ चाहिने भएकाले यहाँका मारवाडी समुदाय तथा भारतबाट आई व्यापार व्यवसाय गर्नेहरूले यहीँ पनि भारतीय रुपैयाँ साटेर राख्ने गरेका थिए। तराईका जिल्ला, पश्चिमी पहाडका जिल्ला र मारवाडी समुदाय लगायतका व्यापारीसँग गरी अनौपचारिक बजारमा मात्रै 50 करोड भन्दा बढी ठूला भारतीय नोट रहेको अनुमान गरिएको छ। ठूला नोटमा प्रतिबन्ध लागे लगत्तै भारतका विभिन्न स्थानमा रोजगार गरी नेपाल फर्केका मजदुरलाई यसले प्रत्यक्ष असर गरेको छ। त्यो बाहेक भारतमा काम गरिरहेका नेपाली कामदारहरूले नेपालमा पैसा पठाउन समस्या भइरहेको छ, किनभने भारतका मनी ट्रान्सफर कम्पनीहरूले नेपालमा पैसा पठाउन ठूला नोट अस्वीकार गर्न थालिसकेका छन्। भारतीय बैंकमा खाता नभएका र मनी ट्रान्सफर कम्पनीहरूबाट पैसा पठाइरहेका नेपाली कामदारहरू समेत यसबाट प्रभावित भएका छन्। सिराहासँग सिमाना जोडिएको भारतीय बजार जयनगर, लदनिया, लौकाहा लगायतका बजारहरूमा यसको प्रत्यक्ष प्रभाव देखिएको छ। नेपालीहरूले किनमेल गर्न भारतीय बजारहरूमा जाने गरेका थिए, तर नोट प्रतिबन्ध भएपछि त्यस क्षेत्र सुनसान देखिएको छ।
भारतमै भारतीय 500 र 1000 दरका नोटमा प्रतिबन्ध लागेपछि यसले भारत र भारतसँग सिमाना जोडिएका देशहरूमा प्रत्यक्ष असर गरिरहेको छ। नेपालमा पनि त्यसले प्रत्यक्ष असर गरेको देखिएको छ। यसले मजदुरहरूलाई सबैभन्दा बढी असर गरेको छ भने भारतीय भूमिबाट सामान ल्याएर व्यापार व्यवसाय गर्नेहरूलाई पनि मार परेको छ।
दर्शकवृन्द, नेपालमा 500 र 1000 दरका भारतीय रुपियाँको कारोबार सुरु भएको लामो समय भएको छैन। खुला सिमाना तथा रोजगारीका लागि भारतमा काम गर्ने नेपालीहरूले ल्याउने पैसा पनि भारतीय रुपियाँ नै भएको कारणले यसले आगामी दिनमा पनि गम्भीर असर गर्न सक्नेछ। प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनको पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी चर्चा गरिरहेका छौँ भारतीय ठुला नोटमा लागेको प्रतिबन्ध र त्यसले नेपाली बजारमा पारेको प्रभाव। र अब प्रस्तुत गर्छौँ भारतीय ठुला नोटले नेपाली अर्थतन्त्र र खुल्ला बजारमा पारेको असर र भविष्यमा आउन सक्ने थप जोखिम बारेको प्रसङ्ग।
आइतबार न्युज 24 टेलिभिजनसँग कुराकानी गर्दै राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलले यदि नेपालीहरूसँग बैंकिङ च्यानलभन्दा बाहिर प्रति व्यक्ति 25,000 भन्दा बढी रकम भएमा त्यो कागजको खोस्टा हुने बताएका छन्। यसको अर्थ यदि बैंकमा नराखिएको भारतीय रुपैयाँ छ भने पनि त्यो साटिने सम्भावना ज्यादै कम छ।
पैसा भन्ने चिज त घरमा राख्ने नै होइन। त्यो अब भारतमा जुन यो किसिमको आयो यसमा तिन चारवटा कारणहरू छन्। एउटा के भने ठुलो डिनोमिनेसनको दरमा फेक करेन्सीहरू निस्क्यो, त्यो चाहिँ भारत सरकारलाई ठुलो चाहिँ टाउको दुखाइको विषय थियो। त्यसै गरी यो चाहिँ ठुला ठुला दरका नोटहरू चाहिँ आतङ्ककारी क्रियाकलापहरूमा आतङ्कवादहरूले पनि प्रयोग गरेको हुन सक्ने भन्ने एउटा त्यो देखियो। अर्को कुरा के देखियो भने जसको चाहिँ कानुनसम्मत ढङ्गको स्रोत हुँदैन आय आर्जनको र लुकाएर राख्नुपर्ने हुन्छ, त्यसलाई होर्डिङ गर्नको लागि, लुकाउनको लागि पनि यो चाहिँ 1500को दरले चाहिँ ठुलो काम गर्यो, जसले चाहिँ ब्ल्याक मनी भन्छौँ हामी, यसलाई चाहिँ एन्टी मनी लाउन्ड्रिङको पनि एउटा चाहिँ संज्ञा दिइन्छ। यिनै कुराहरूलाई निराकरण गर्नको लागि यो कदम उठाइएको भन्ने मलाई लाग्छ।
अहिले नेपालीहरूसँग ठूला दरका करिब 1 अर्ब भारतीय रुपैयाँ मौजदात रहेको अनुमान गरिएको छ। नेपाल राष्ट्र बैंकले भारतीय रिजर्भ बैंकसँग नेपालमा रहेका 3 नोटहरू साटी दिनका लागि पनि आग्रह गरिरहेको छ। तर भारतीय रिजर्भ बैंकले अहिलेसम्म सबै नोट साटिने बेहोराको जवाफ दिएको छैन।
तुरुन्तै तत्कालै कुनै एउटा निकास त देख्दिनँ, किनभने हामीले कानुनसम्मत ढङ्गबाट कुरा गर्नुपर्ने हुन्छ। अहिले पनि हामी भारतीय रिजर्भ ब्याङ्कसँग सम्पर्कमा छौँ, पत्राचार गरेका छौँ, निरन्तर इमेल मार्फत चाहिँ सम्पर्कमा रहिरहेका छौँ। साथसाथै भारतीय राजदूतावासमा पनि हामी नियमित सम्पर्कमा छौँ र हाम्रो भनाइ के हो त भन्दा त्यति तत्कालीन अवस्थामा वैधानिक कानुनसम्मत ढङ्गले सञ्चय गरिएको अथवा साथमा राखिएको भारतीय रुपियाँ 1000 र 500को दरको निकासाको लागि चाहिँ यो सबै प्रयास पहल भएको।
ठूला दरका नोटमा प्रतिबन्ध लागे लगत्तै अब नेपालबाट भारतमा उपचारका लागि जानेदेखि लिएर सामान्य किनमेलका लागि भारतमा निर्भर रहने सीमावर्ती क्षेत्रका जनताहरू यसबाट प्रत्यक्ष प्रभावित बनेका छन्। त्यो बाहेक भारतबाट आयात हुने सामानहरूमा कमी आउँदा त्यसले राजस्व असुली समेत असर गरेको छ। आफूसित रहेको भारु नोट भारत सरकारले दिएको अवधिमा साटिने हो कि होइन भनेर सीमावर्ती क्षेत्रका नेपाली चिन्तित बनेका छन्। त्यसका साथै नेपाली उपभोक्तामा बढी आश्रित हुने झापाका सीमावर्ती भारतीय बजारमा पनि यसको प्रभाव देखिएको छ।
हामी दिल्लीसम्म हिँडेको हौँ। उहाँ जानको लागि पैसा कमी हुने रहेछ भारुको। साट्न खोज्दाखेरि हामीले पैसा पाइरहेको छैनौँ यहाँनिर।
उता भारू लिएकै छैनन् दोकानदारहरूले। सटर लाएर बसेका छन्, व्यापार ठप्प छ, यताउता मान्छे कम्ती चलेको छ, बिमार आजार हस्पिटल स्कुल जाने मान्छेलाई समस्या भएको छ। त मोदीजीले त राम्रै गर्नुभएको होला उहाँका लागि, तर यहाँ हामी सर्वसाधारणलाई अहिलेको लागि चाहिँ अलिकति कष्टकर दुःखदायी भयो।
सामान्य रूपमा अहिले धेरै घटेको छ बिरामीहरू। यो सबैजना चाहिँ अहिले आफ्नो पैसा चाहिँ कहाँ कसरी समाधान गर्ने, कसरी त्यसलाई त्यो समस्यालाई सुल्झाउने भन्नेतिर चाहिँ लागेका छन्। अहिले अपरेसनका लागि या उपचारको लागि नेपालमा आउने बिरामी चाहिँ अलिक घटेको जस्तो महसुस भएको छ हामीलाई।
काकडभिट्टा स्थित नेपाल बैंक लिमिटेड मनी चेन्जरहरूमा समेत भारु 500 र 1000को नोट प्रतिबन्धको असर देखिएको छ। मेची भन्सार कार्यालयको यात्रु शाखामा पैठारीदेखि दैनिक उपभोग्य सामानको राजस्व बुझाउनेहरूको संख्यामा समेत कमी आएको छ, जसले गर्दा राजस्व असुलीमा समेत कमी हुन गएको भन्सारले जनाएको छ।
भन्सार प्रमुख भीम अधिकारीले बुधबारदेखि नाकामा दुवै देशका नागरिकहरूको आवत जावतमा नै कमी आएको बताएका छन्। झापा उद्योग वाणिज्य सङ्घका अनुसार जिल्लामा दैनिक 1 करोडसम्म भारतीय रुपैयाँको कारोबार हुने गरेको छ। अधिकांश व्यापारी वा मनी चेन्जरसँग ठूलो परिमाणमा त्यस्ता नोट मौजदात रहेको जनाइएको छ। पूर्वाञ्चलमा सबैभन्दा बढी मोरङ र झापामा भारतीय नोटको कारोबार हुने गर्दछ। झापामा 36 र मोरङमा 24वटा मनी चेन्जर सञ्चालनमा रहेका छन्। यसबाहेक कतिपय व्यापारीले भारतीय नोट सङ्कलन गरी बढी मूल्यमा बिक्री गर्ने गरेका छन्। सीमावर्ती क्षेत्रमा नेपाली बासिन्दा र व्यापारी व्यवसायीले भारततर्फ आवत जावत गर्नका लागि जोहो गरेर राखेका भारु 500 र 1000का नोटको चलन चल्तीमा रोक लागेपछि बिचल्लीमा परेका छन्। झापामा मात्रै होइन, मोरङमा पनि समस्या उस्तै छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यका अनुसार मोरङमा पनि भारतीय नोटको प्रतिबन्धले समस्या पैदा भएको छ। भारत सरकारले भारतीय रुपैयाँ 500 र 1000 दरको नोट नचल्ने गरी बन्देज लगाएपछि विराटनगर आसपासका सीमा क्षेत्रका उद्योगी व्यवसायी र मनी चेन्जरहरूलाई लाखौं घाटा हुने स्थिति आएको छ। भारतीय 500 र 1000का दरका नोट नचल्ने निर्णयपछि सबैभन्दा बढी सीमा क्षेत्रका मनी चेन्जरहरूलाई घाटा हुने भएको छ। उनीहरूले भारतीय यात्रुबाट खरिद गरेको लाखौं भारु साट्न समस्या हुने बताएका छन्। मनी चेन्जरहरूले 100 भारतीय रुपैयाँ 164 नेपाली रुपैयाँसम्ममा बेच्ने गरेका थिए।
राष्ट्र ब्याङ्कको निर्देशन अब के छ? अब राष्ट्र ब्याङ्कले लियो भने 25,000 त हामीले दिएको छ व्यापारीलाई, लिनु अनि बिक्री गर्नु भनेर। अब त्यो अनुसारले हामीले अब लिएका छौँ। अब हिजोको यो अब इन्डियाको उसले गर्दाखेरि चाहिँ अब राष्ट्र ब्याङ्कको निर्देशन के हुन्छ त्यही अनुसारले चल्नुपर्छ।
सीमा क्षेत्रका अन्य जिल्ला तथा बजारहरूमा पनि भारतीय रुपैयाँको कारोबार तथा सञ्चित हुने गरेको थियो। तर नोटमा लागेको प्रतिबन्धपछि न बजार चलेका छन् न त कुनै कारोबार नै भएको छ। बरु आफूसँग भएको भारतीय रुपैयाँ कसरी सटही गर्ने भन्ने चिन्तामा छन् व्यापारी र सर्वसाधारणहरू। कतै आफूसँग भएको भारतीय रुपैयाँ कागजको खोस्टा बन्ने त होइन भन्ने चिन्ता पनि नागरिकहरूसँग छ। अहिले विभिन्न व्यक्ति तथा व्यापारीहरू नेपाल राष्ट्र बैङ्कको निर्णय पर्खेर बसेका छन्। नेपाल राष्ट्र बैङ्कले पनि भारतीय 500 र 1000को नोटको सटही तथा कारोबारमा प्रतिबन्ध लगाएपछि अहिले भारतीय रुपैयाँको कारोबारमा शून्यता छाएको छ। अहिले नेपालका मजदुर, व्यापारी र बैङ्कसँग करोडौं भारतीय रुपैयाँ छ र त्यसको व्यवस्थापन हुन नसकेमा यसले दीर्घकालीन असर पुर्याउन सक्छ।
दर्शकवृन्द, नेपालमा खुल्ला रूपमा भारतीय रुपियाँको कारोबार सुरु भएपछि एकातिर दुई देश बीचको व्यापार वा आयात निर्यातलाई केही सहजता प्रदान गरेको सत्य हो। रोजगारीका लागि भारत जाने नेपाली हुन् वा भारतबाट कामकाजका लागि नेपाल आउने भारतीय नै किन नहुन्, यसले दुवैलाई फाइदा पुर्याएकै थियो। भारतीय मुद्रासँगको स्थिर विनिमय दरले डलरसँगको मूल्य सन्तुलनमा पनि नेपाललाई फाइदा पुगेको सत्य हो। तर भारतमा बढ्दो भ्रष्टाचार, कालोधनको सञ्चय वा आतंकवादी क्रियाकलापमा नेपालमा रहेको भारतीय मुद्राको कुनै भूमिका छैन। तर पहिले खुल्ला गरेर अहिले नेपालमा रहेको भारतीय रुपियाँ पनि नचल्ने निर्णय गर्दा त्यसले नेपालीहरूले मजदुरी गरेर कमाएको पसिना पनि खेर जाने संकेत देखिएको छ। यसले आगामी दिनमा भारतसँगको व्यापार र आयात निर्यातमा अब डलरको कारोबार बढ्ने त होइन भन्ने आशंका पनि बढाइदिएको छ। जे होस्, भारतले नेपालमा रहेका नोटहरूको सहज सटहीको व्यवस्था गर्नै पर्छ र सरकारले पनि नेपालमा रहेको भारूको व्यवस्थापन गर्न कूटनीतिक छलफल चलाउनै पर्छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।